अनि तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरजाई ब्लगमा। र आज चाहिँ हो शुक्रबार, अनि यता चाहिँ तपाईँको गोर्खे हाट लागेको छ, अनि त्यही तपाईँहरूलाई देखाउनु लिएर जाँदैछु हामीहरू पनि। र हाम्रो पछि अझै साथीहरू आउनु हुँदैछ, एकछिन पर्खिनुपर्छ उहाँहरूलाई चाहिँ।
र अन्तमा हजुरहरूले गोर्खा सुरु गर्नुभयो, वरपर छरिएर बसेका गोर्खावासी, गोर्खा जाति अनि सम्पूर्ण
वरिपरि छरिएर बस्नुहुने जति पनि गोर्खा समुदायका साथीहरू हुनुहुन्छ है, यो भिडियो हेरेर बस्ने साथीहरू हुनुहुन्छ, तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई हामी अपिल गर्छौँ, तपाईँहरूलाई हामी दुई हात जोडेर अपिल गर्छौँ, आउनुहोस्। आजदेखि सुरु भएको यो पोख्रेबुङ गोर्खे हाट शुक्रबारदेखि सुरु भएको यो अब कहिलेसम्म हुन्छ, यो निरन्तर लागिरहनेछ। यसले गर्दाखेरि तपाईँहरू आएर यहाँको रसदान गरिदिनुहोस्, तपाईँहरूले यहाँको निरूपण पनि गरिदिनुहुन्छ भन्ने हामी प्रार्थना पनि गर्दछौँ। तपाईँले यसको मजा लिइदिनुहोस्, तपाईँहरू परिभ्रमण गरिदिनुहोस्। के कमी छ अब तपाईँले हामीलाई पनि यसको कमेन्टहरू सेयर गरिदिनुहोस् भन्ने तपाईँहरूलाई हामी अनुरोध गर्दछौँ।
आधाजना चाहिँ बल्ल आउनु हुँदैछ। लु छिटो छिटो।
हम त जाएंगे।
लु कता जाने? किन
आमाहरू आउँदैछ।
तिमी? र उहाँ बहिनी चाहिँ बिचरा जानुहुन्छ अरे। लु बाई बाई।
म चाहिँ गएको होला, इमर्जेन्सी परेर म चाहिँ जाँदैछु हो। तपाईँहरू इन्जोय गरिदिनुहोस् ल। Thank you.
हुन्छ, बाई बाई।
बाई।
र अब चाहिँ म तपाईँहरूलाई भित्र देखाउन लाँदैछु कस्तो छ भनेर, के छ भनेर। र यस्तो छ गोर्खा हाटमा चाहिँ यस्तो पुरा भिड छ आज चाहिँ। अनि यता चाहिँ छ तपाईँको सब्जीहरूको राख्नु भएको छ। अनि यता चाहिँ खै के रहेछ, यता चाहिँ के के छ? र यता चाहिँ तपाईँको तोङ्बा, ढेँडो, सिस्नु, भैँसीको कर्ची मर्ची अनि थुप्रै आइटमहरू रहेछ। तोङ्बा चाहिँ यस्तो छ तपाईँको, सबै पाउनु हुने रहेछ। अनि यता चाहिँ थुप्रै छ तपाईँको प्लान्टहरूको रहेछ। अनि यता चाहिँ मोमोहरूको। यो के के छ भनिदेऊ बहिनी?
तपाईँ चाहिँ कहाँबाट? तपाईँ चाहिँ सङ्ग्रीको कि? तपाईँको के आइटम हो यहाँनिर गोर्खे हाटमा? दामहरू कस्तो छ दामहरू?
दाम चाहिँ ब्रेड पकौडा चाहिँ 15 रुपियाँ पिस।
हजुर।
आलु पकौडा चाहिँ 10 रुपियाँको तिनवटा, दाल पकौडा चाहिँ 20 रुपियाँको, त्यो चाहिँ भुजिया हुन्छ।
हजुर।
अन्त यो न्युट्रेलाको अचार छ 50 रुपियाँ प्याकेट, चिकनको 200। अन्त चटपटी छ नेपालको टाइपको बिना चटपटी।
यो चाहिँ मासुको अचार रहेछ हाम्रो ज्योति साथीकोबाट हो। चिकन खोरी कति अरे दाम चाहिँ? 200 अरे, 200।
यो चाहिँ न्युट्रेलाको।
अरू चाहिँ यहाँ यी सेलरोटी रहेछ।
यो लाफिङ छ, ब्रेड पकौडा।
के हो लाफिङ?
लाफिङ भेज पकौडा। यो के को कोदोको सेलरोटी?
यहाँ आलुको पकौडा छ, दालको पकौडा बनाउन।
वाचिप्पा चाहिँ छैन?
र अगाडि यता जाँदैछु, यता पनि पकौडीहरू के केहरू रहेछ, आलु चप अरू के केहरू रहेछ, चिकन ललिपप पनि रहेछ, कर्ची मर्चीहरू सबै रहेछ। घुमेर आइसक्यो दिदी, जान्छौ? ल उहाँ बहिनी पनि जानु हुने रे। बाई बाई बिचरा। उहाँ बहिनीको नि दोकान छ, दोकानमा नि गइदिनुहोस् होला।
रचना पनि रहेछ।
सबै चालु। तिम्रो दोकानमा पनि आइदिनु, भोलिमा दोकान थप्नु भएको छ बहिनीले चाहिँ।
हामी फाइनलमा जाइदिने हो उसको दोकानमा खानु हो। फाइनल कहिले अरे? 6 तारिक। 6 तारिक चाहिँ सबियाको दोकानमा हाम्रो।
नजाने नजाने जाउँ।
लु जाऊ ल बहिनी, बाई बाई। यता नानाहरूको, हाम्रो नानाहरूको। यता चाहिँ हाम्रो नानाहरूले दोकान राख्नु भएको। यता चाहिँ छ तपाईँको लुगाहरू, हेयरब्यान्डहरू सबै छ। के के छ भनिदिनुहोस्।
भयो तपाईँको टोपी, नानीको बच्चाहरू, यो किचेनहरू भयो, यस्तो खालके क्लिप, नानीको रबरहरू,
हुन्छ।
यो ब्याग नानीको।
हुन्छ नाना।
किताब पनि छ।
खम्बुको? हुन्छ, अहिले आउँछु। र अब चाहिँ म तपाईँहरूलाई अरू कता कता लिएर जाँदैछु। यता चाहिँ के के छ र यता चाहिँ तपाईँको प्लान्टहरू रहेछ। तपाईँहरूले के केसको प्लान्टको राख्नु भएको भन्नुहोस्।
हामीले उयो के अरे यो हाउस प्लान्टहरू, सिजन फुल छ।
सिजन कसरी छ प्राइसहरू?
यो हेरी हेरी छ। यो फुल, यो चाहिँ अब केही गर्नु पर्दैन, किन्नेलाई चाहिँ लग्यो होइन, लगेर अब यसलाई पानी हाल्यो भने फुलिहाल्छ, अनि यसको दुःखै परेन किनेर लानेहरूलाई।
हजुर।
अनि यसको दाम चाहिँ, यसको प्राइस चाहिँ अब हामी 100 रुपियाँ भन्दैछौँ होइन।
हजुर।
अब यसलाई चाहिँ केही गर्नु परेन, लग्यो, लगेर लग्यो, पानी हाल्यो, फुलिहाल्छ। अब अरूलाई चाहिँ सिडलाई चाहिँ लग्यो, अब मलजल हाल्नु पऱ्यो होइन, त्यसलाई चाहिँ निकै दुध हुनुपर्छ। अनि यसको चाहिँ प्राइसको चाहिँ यही प्राइस चाहिँ 100 रुपियाँ छ।
अनि ब्याचहरू पनि राख्नु भएको रहेछ।
हजुर, प्याजहरू पनि छ। प्लान्टहरू यो 150 रुपियाँ छ, यो 100 रुपियाँ छ, 150 रुपियाँ हो।
हुन्छ। हजुर।
त्यसरी मिलाएर दिँदैछौँ हामी। यो
हजुर, मिलाउनु हुन्छ होला अलि किन्नेहरूलाई त, फिक्स त होइन होला?
मिलाएरै दिन्छौँ। फिक्स होइन, मिलाएरै दिन्छौँ लिनेलाई चाहिँ।
ए हजुर, हुन्छ, thank you.
यहाँ चाहिँ अन्त अचारहरू चाहिँ कसरी छ नाना?
भिलुङ्गेको अचार 60 गरेर, सानोको 30 रुपियाँ गरेर, सेलरोटी 10 रुपियाँ गोटा।
60 गरेर। अनि सेलरोटी चाहिँ? ए, ठिकै छ, ठिकै छ।
अचार चियाहरू सेलरोटी बनाउनु हुँदैछ।
दादा, के के पाउँछ भनिदिनु न यता।
हजुर, यहाँनिर के भन्छ लोकल कुखुराको सुप, भेज मोमो र रोटी, के भन्छ यो रोटी चाहिँ फापर र कोदोको मिसाएको पाउँछ। र अन्त त्यहाँदेखिको वाचिपा थियो, वाचिपा सक्यो, अनि यही चप पाउँछ। अन्त तोङ्बा छ हाम्रो, र तोङ्बा यो के भन्छ 100 रुपियाँ हो, रोटी 10 रुपियाँ गोटा हो, यो चप 5 रुपियाँ गोटा। अन्त लोकल कुखुराको सुप के भन्छ उयो 50 रुपियाँ, अन्त वाचिपा 50 रुपियाँ गर्दा धेरै सस्तै छ नानी। हुन्छ।
र तपाईँहरू पनि यता आउनुभएपछि दादाको दोकानमा आइदिनुहोस् होला। र मेरो साथीहरू चाहिँ कता गयो खै थाहा भएन, खै कता गयो मेरो साथीहरू चाहिँ। र यता चाहिँ तपाईँको भाँडाहरू रहेछ, पिटुवाको भाँडाहरू रहेछ। अनि म तपाईँलाई अलिक बिचमा अलिक फेरि पनि देखाउँछु, किनभने चाहिँ मेरो साथीहरू यता आइपुग्नु भएको रहेछ, त्यही भएर चाहिँ म चाहिँ उनीहरूको पछि पछि आएको। र तपाईँले के राख्नु भएको छ? तपाईँको चाहिँ यता हो? ला गइहाल्नु भएको? ए, र यता चाहिँ तपाईँको लोकल सब्जीहरू छ। शुक्रबार हाटमा तपाईँहरू पनि आउनुहोस् होला, आजदेखि ओपनिङ थियो। र यता चाहिँ तपाईँहरूले यस्तोहरू पाउनुहुन्छ। यो चाहिँ ह्यान्डमेड बनाउनु भएको। अनि यता छुर्पीहरू छ। अनि यता पकौडीहरू के केहरू रहेछ, तपाईँको ढेँडोहरू पनि रहेछ। तपाईँहरू आइसक्नुहुन्छ। यता कोदोको ढेँडो रहेछ। र अब यता जाँदैछु, यता पनि रहेछ सब्जीहरू रहेछ, सब्जीहरू पनि राख्नु भएको रहेछ गोर्खे हाटमा चाहिँ। अनि यता चाहिँ तपाईँले हेरिसक्नुभयो। अनि डोकोहरू पनि पाउने रहेछ। के भन्नुभयो डोकोको, ठुलो डोकोको?
यो ठुलो 250, सानो 200। हजुर।
तपाईँहरूले यता डोको पनि पाउनुहुन्छ। ठुलोको चाहिँ 250 अरे, सानोको चाहिँ 200 भन्नुभयो है। सानोको चाहिँ 200 रुपियाँ, ठुलोको चाहिँ 250 अरे। तपाईँहरूले यता आइसक्नुहुन्छ।
के के राख्नु भएको छ यता चाहिँ तपाईँहरूले? ए सकिसक्यो। किनामा पनि रहेछ अनि राई ड्रेसहरू पनि रहेछ। हुन्छ। र खै साथीहरू त घरिघरि एक एकछिनमा कता जाँदैछ जाँदैछ छोडेर, घरि यता हुन्छ घरि उता हुन्छ, यता रहेछ। मलाई चाहिँ एक्लै छोडेर। र यता चाहिँ तपाईँको पिटुवाको भाँडाहरू रहेछ। कस्तो चिटिक्के मोमोको भाँडा। यो चाहिँ कसरी हो?
1000 छ कि मिलाइदिन्छु, 1000 रुपियाँ छ कि मिलाइदिन्छु तपाईँलाई।
ए पिटुवाको भाँडा चाहिँ 1000 अरे, मजाको रहेछ। र तपाईँहरू पनि आइसक्नुहुन्छ। नेक्स्ट फ्राइडे चाहिँ हुन्छ। यता चाहिँ हेर्नु हुँदैछ। बहिनी यता चाहिँ के के पाउँदैछ भन्नु न अलिअलि।
यो चाहिँ के हो?
यहाँ ढेँडो हो, कर्ची मर्ची, ललिपप, सिस्नो। हुन्छ, धन्यवाद। हुन्छ, thank you. र अहिले चाहिँ हामीहरू बसिसकेको छु पकौडीहरू खानुको लागि, पकौडाहरू खानुको लागि। र अब चाहिँ हामीहरू खान जाँदैछु पकौडीहरू। अनि यता छ अभिनिता, हेलो गरिदेऊ। अभिनितालाई चाहिँ सन्चो छैन बिचरा, तर नि यसले बस्दैछ है। अहिले चाहिँ हाम्रो टाइम आने रहेछ, अन्त यही खाइदिन्छु बहिनीको है। औ कस्तो भयो भनिदेऊ न।
मिठो भयो।
दामी भयो। लु बस्नु हिरा दिदी, तपाईँ यता बस्नु। ए तिमी खाँदै गर नि त बहिनी बिचरा। औ अहिले फेरि मिलेर खाऊँ ल दुईजना। मिठो रहेछ, मिठो रहेछ। यो चाहिँ तपाईँको पकौडा, यो चाहिँ दालको पकौडा अरे। तपाईँलाई ज्योति बहिनीको यता पकौडीहरू
मिठो रहेछ। यो मुङ दालको पकौडा रहेछ कि,
चटनीसँग
चटनीसँग दामी लाग्यो, राम्रो हुँदोरहेछ।
मिठो रहेछ। हुन्छ, धन्यवाद। र भर्खरै हामीले खाइसक्यो अनि यता बस्दैछु हामी बहिनीहरू। अब चाहिँ चटपटे बनाइदिनु हुँदैछ, गिल्लो चटपटे।
ए चटपटे बनाउँदैछ।
चटपटे बनाउनु लगाएको छु बहिनीलाई। अब हेरौँ चटपटे पनि टेस्ट गरौँ कस्तो हुँदो रहेछ ल।
हुन्छ।
बहिनीले चाहिँ यता चटपटे बनाउनु हुँदैछ, गिल्लो चटपटे। खाम चटपटा चटपटे। मिठो भएछ हौ चटपटा। अब चाहिँ हामी क्लास स्कुल जाने, किनभने 2 बज्नु आँटेछ अनि नानीको चाहिँ छुट्टी हुनु आँटेछ, त्यही भएर अब चाहिँ खुर्सानी भेटेँ
खुर्सानी भेटेँ
लास्ट।
ए अँ।
सुजाता बहिनी तिमीलाई कस्तो लाग्यो भनिदेऊ न, हामीले टेस्ट गरिसकेको छु।
राम्रो लाग्यो मलाई। के खाएँ भने नि मैले आलु पकौडा, अन्त अहिले यो झालमुरी चटपटे खाँदैछु हो।
तपाईँलाई कस्तो लाग्यो गोर्खा भनिदिनुहोस् न त, आज ओपनिङ थियो, कस्तो लाग्यो? अब
एकदम राम्रो लाग्यो हो। अन्त के अरे दालको पकौडा खाइ भयो हो, चटपटै यो खाँदैछौँ, एकदम मिठो लाग्यो, राम्रो लाग्यो।
पकौडा।
बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
र आजको ब्लग चाहिँ यति नै थियो र यतै सक्छु, यतै एन्ड गर्छु।
चमेली चाचिङ भयो, हेर्नुहोस् न यस्तो मिठो अब वाउ। हुन्छ।
हुन्छ दिदी, बाहिर ब्लग एन्ड गर्छु, बहिनीले साह्रै हँसायो, बोल्न दिएन।
तपाईँले के
र आजको ब्लग चाहिँ म यतिमै एन्ड गर्छु, किनभने चाहिँ हाम्रो नानीको छुट्टी हुनु आँटेछ, 2 बज्नु आँटेछ अनि बहिनी पनि हतार छिटो छिटो भाग्दैछ, कुद्दैछ। र आजको ब्लग चाहिँ यति नै थियो। आजको ब्लग तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भन्नुहोस् अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् अनि मेरो ब्लग हेरेर मलाई माया गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। आलङ्गे।